दाइ यार, तपाईँको लाइफस्टाइल मलाई किन किन लास्ट जेलस फिल हुन्छ यार दाइ तपाईँको लाइफस्टाइल देखेर मलाई।
Take it.
अनि मैले कुन सेन्समा भनेको भनेदेखि लाइक तपाईँ काम पनि हार्डकोर गरिदिने, हामी लाइक तपाईँ बिगेस्ट अब ठुल्ठुलो इभेन्टहरूमा अब होस्ट गरेर हुन्छ तपाईँ होइन, अनि घुम्न पनि त्यत्तिकै टाइम हुन्छ तपाईँलाई, अनि अब आफ्नो पोडकास्ट सोहरू गर्नु त्यत्तिकै टाइम हुन्छ होइन। अनि कस्तो त्यो मलाई हेर्छ, म चाहिँ अहिले मोस्टली लाइक आफ्नै काममा बढी अकुपाइड छु, म त्यति घुम्न पनि जाँदैन कहीँ पनि होइन। त तपाईँ चाहिँ हरेक टाइम हरेक चिजको लागि चाहिँ कस्तो टाइम सेग्रिगेट गरेर बस्न सक्नुहुने चाहिँ?
त्यसको चाहिँ के
होइन, लास्ट चाहिँ जेलस फिल हुन्छ कि मलाई त यार त्यो चिजमा चाहिँ
होइन, यसको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो पहिला कम टाइम वेस्ट गरे हो त मैले, म त लास्टै टाइम वेस्ट गरेको मान्छे हो कि ब्रो, एकदमै टाइम वेस्ट गरेको मान्छे हो होइन।
है। कुन सेन्समा भने मतलब?
ट्वेन्टिजमा चाहिँ मैले एकदमै त्यो हुन्छ नि रमाइलो गराएको थियो, अलि अलुफ जस्तो थियो कि मलाई खासै त्यो के गर्ने जीवनमा भन्ने खासै थाहा थिएन होइन। त्यसैले अहिले त्यो 30को समय चाहिँ अलिकति बरु सदुपयोग गरौँ भन्ने चाहिँ मैले सोचेको हो कि ट्वेन्टिज त अलि हावै हो कि।
त तपाईँ मिडियामा त ट्वेन्टिजमै त आउनुभयो भने होइन?
18मा म 19 हुँदाखेरि मिडियामा आएको। सो म 19 वर्ष हुँदाखेरि चाहिँ 2008मा चाहिँ मैले रेडियो जोइन गरेँ होइन। सो त्यतिखेर ताका त्यो रेडियो जोइन गरेँ हो कि। फेरि एउटा इन्ट्रेस्टिङ कस्तो हुन्छ भने अब होइन रेडियो आयो जापानबाट होइन, तर रेडियो अन गरिसकेपछि अब के अरे रेडियो नेपाल बज्ने बेलादेखि सुनायो रेडियो होइन, जापानिज रेडियोमा रेडियो नेपाल बज्छ भन्ने टाइम हो नि त नि होइन। सो त्यो टाइमदेखि रेडियो सुने, तर जोइन गरे पनि जोइन चाहिँ अलिक लेट गरियो कि मलाई अलिक अगाडि नै रेडियो गर्ने मौका पायो भने मैले गर्थेँ होला होइन, तर अहिले लेट लेट गरियो होइन। तर उमेर हेर्दाखेरि चाहिँ एकदम यङमा गरे हो। You're very right, you're very right.
एकदमै एकदमै। त्यो यङ एजमा गर्दाखेरि केही बेनिफिट्स हुँदो रहेछ दाइ यस्तो चिजहरूमा?
यङ एजमा काम गर्दाखेरि चाहिँ सर्जन के हुँदो रहेछ भन्दाखेरि कस्तो इन्ट्रेस्टिङ पोइन्ट निकाल्यो कि यङ एजमा काम गर्दाखेरि चाहिँ दिमाग पनि ग्रो भइरहेको हुन्छ होइन। त्यही समयमा चाहिँ लकिली मैले त्यो इन्भाइरोमेन्ट पनि पाएँ जुन इन्भाइरोमेन्टमा चाहिँ मैले सिक्न पाएँ कि झन् धेरै सिक्न पाएँ। मैले खासै त्यति साह्रो पढाएको छैन कि होइन। I studied high school होइन। आई विस अब चाहिँ 40तिर चाहिँ गएर चाहिँ पढ्ने प्लान चाहिँ छ होइन। I think हामी दुवैजना त्यही गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई होइन।
म त लाज लाएर नगएको दाइ, मलाई त म त प्लस टू चाहिँ क्लियर गरेको छु, ब्याचलर क्लियर गरेको छैन मैले होइन।
जाने
जानु चाहिँ म चाहिँ, तर लाज लागिरहेको छ क्या दाइ लास्ट चाहिँ।
जाने जाने जाम, सँगै जाम, सँगै जाम, मलाई प्रब्लमै छैन।
जाने हो दाइ? ल तपाईँ पनि प्लस टूसम्म हो?
जाने के मजाले मजाले जाने हो कि पढ्नलाई।
होइन, जानु त जानु दाइ, टिचरले नि के छ दाइ भनेर सोध्यो भने चाहिँ बोर हो क्या दाइहरू आज आउनु हो। त्यो चाहिँ बोर हो क्या दाइ मलाई चाहिँ, त्यो चाहिँ अलि अकवर्ड लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मलाई के लाग्छ भन्दाखेरि मैले सानै उमेरमा, त्योभन्दा अगाडि मैले कल सेन्टरमा काम गरेको कि होइन।
एक्ज्याक्टली, मैले त्यो कुरा पनि निकाल्न आँटेको थिएँ मैले।
सानै उमेरदेखि काम गरेको कारण चाहिँ के होला भने आज
तपाईँले 18मा रेडियो जोइन गर्नुभयो, कल सेन्टर 19मा?
19 19 हाफतिर गरेँ मैले होइन। मैले 18मा चाहिँ कल सेन्टर काम गरेँ।
18मा कल सेन्टर। तपाईँ त भनेपछि पहिलादेखि नै तपाईँको त्यो दिमाग चाहिँ जस गर्नुपर्छ काम गर्नुपर्छ भन्नेतिर नै हो कि गरिबी थियो त के हो?
2 in 1, 2 in 1, 2 in 1।
हो?
एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि ठ्याक्कै मलाई अहिलेसम्म याद छ कि आफूले भनेपछि कस्तो झलङ्ग भयो कि होइन।
भन्नु न प्लिज।
पैसा भन्ने कुरा जति भयो भने पुग्दैन होइन।
त्यो त
बाआमाले कति नै पकेट मनी दिन्छन् र सानो क्षणिक त हुन्छ नि होइन।
हो हो,
अनि अब के झुट बोल्नु होइन,
भन्नु त प्लिज।
अब त्यो के किन्नलाई नै नपुग्ने कि होइन, केही किन्न पनि नपुग्ने होइन।
हो नि।
अनि यसो सोचेँ मैले, ल ठिक छ 6 घन्टा जस्तो काम गर्न सक्यो भने चाहिँ 6-7 घन्टा 5-6 घन्टा भए पनि काम गर्न सक्यो भने। र कल सेन्टरको टाइमिङ चाहिँ के थियो भन्दाखेरि साँझको 6 बजीदेखि बिहानको 2 बजीसम्म। अनि त्यो भइसक्यो यसो सोचेँ मैले, दिनभरि त पार्टी नै गर्ने हो, दिनभरि त रमाइलो नै गर्ने हो होइन, बरु रातभरि काम गरिदिउँ भन्ने सोच भयो। त्यसले सिकायो कि। अनि त्यसपछि सो त्यो काम गर्न थालिसकेपछि चाहिँ अनि कस्तो हुँदो रहेछ त इन्भाइरोमेन्ट भनेर सिकायो।
है।
कर्पोरेट काम पऱ्यो कि फेरि। सो म एजेन्टको हिसाबले फोनमा कुरा गर्ने हिसाबले चाहिँ पुगेँ त्यहाँ विदेशीहरूसँग। त्यो हुने बित्तिकै चाहिँ त्यो कर्पोरेट स्ट्रक्चरमा इमेल सिमेल लेख्नुपर्ने यताउता यताउता गर्न मैले 18 इसतिर नै सिकायो कि, 18 18:30तिरै सिक्न थालिसकेपछि चाहिँ त्यसले सिकाइदियो कि।
ए भनेपछि कल सल उठाउनुमा चाहिँ पर्नु भएन तपाईँ
कलै त उठाउने मान्छे पऱ्यो नि म सुरुमै त्यही हो कि होइन।
सुरुमा चाहिँ?
वेबसाइट बेच्थेँ हामीले, डब्लु सर्भ भन्ने कम्पनीको नाम थियो होइन। अनि वेबसाइट बेच्थ्यो। अनि मैले चाहिँ वेबसाइट बेच्थेँ होइन, स्ट्याटिक पेज, 5 पेज होइन, सपिङ कार्ट भन्थ्यो कि त्यतिखेर होइन।
गाली त गायो होला त, गाली कानमा नढाँटी भन्नु त लास्ट गाली गर्छ।
गाली गर्ने त मौकै पाउँदैन थियो नि यार मान्छेले फोन गर्दा हो आइएम, मेरो नाम के थियो त्यतिखेर थाहा छ, केभिन गार्सिया भन्ने थियो होइन।
होइन। त्यसो "हेलो, I'm Kevin" भन्ने कहाँ, अब त्यो कहाँ आउने त त्यस्तो एक्सेन्ट, झ्याप फोन राखिदिने कि होइन, अनि टु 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 मात्र आउने कि होइन।
त्यो एक्सेन्ट पनि त मिल्दैन।
सो त्यसले चाहिँ सेल्स सिकायो क्या।
है।
त्यसले चाहिँ ब्रान्डिङ के हो र सेल्स के हो सिकायो क्या। इन्डाइरेक्टली ब्रान्डिङ भन्दा पनि सेल्स चाहिँ के हो र त्यो मार्केटिङ भन्दा पनि सेल्स है क्या ठाडै होइन। फोन गरेर त्यो लियोनार्डो डिक्याप्रियोको सिनेमामा चाहिँ होइन, वुल्फ अफ वाल स्ट्रिटमा लियोनार्डो डिक्याप्रियोले बेच्छ नि जब, त्यो एउटा स्पेसिफिक सेल गर्छ नि उसले, सबैले सुन्छ नि, त्यस्तो मौका चाहिँ मसँग नि भएको छ क्या।
है दाइ, त्यो के भन्छ, एउटा सेन्टर अफ अट्र्याक्सन त्यति बेला भयो होला तपाईँको।
यसले कसरी बेचिरहेछ भनेर धेरैजना साथीहरूले चाहिँ ठ्याक्क सुन्थे कि। मलाई अहिले यसो आफूले भन्दाखेरि होइन, धेरैजना साथीहरू सुन्थे कसरी बेच्छ भनेर। अनि त्यो समयमा चाहिँ धेरैजना साथीहरूले भनेको कि आवाज मिठो छ, रेडियोमा ट्राई गर भनेर, बुझ्यो नि। सो त्यसै कारण चाहिँ अरूले प्रोत्साहन दिएर चाहिँ म एकदम अन्डर कन्फिडेन्ट मान्छे हो कि त्यो समयसम्म चाहिँ। अनि एउटा सानो जित पाएँ मैले, त्यो जित चाहिँ त्यहाँ पाएँ मैले। अनि सानो सर्कल हुन्थ्यो होइन, भनौँ न 50-100 जनाको सर्कलमा चाहिँ आवाज मिठो छ, रेडियोमा ट्राई गर भनेर अब कसले भने चाहिँ मलाई याद छैन होइन, तर कसै न कसैले त्यो भनिसकेपछि thank you.
जसले भन्यो यहाँबाट साउट आउट, जसले भन्यो यहाँबाट साउट आउट। I think नेपालमा one of the pioneer podcaster जन्माइदिनु भयो तपाईँले इन वान वे हजुर भने मतलब त्यहाँबाट एउटा त्यो प्रोत्साहन पाएर त हजुर यहाँसम्म आइपुग्नु भयो नि त होइन।
पानीहरू त होइन, त्यो शान्ति न अलिकति।
होइन, अब त्यो त तपाईँ मोडेस हुनुभयो होइन, त्यो हामीलाई थाहा हुन्छ नि त्यो कुरा त होइन। सो एनिवे, कल सेन्टर तपाईँ इङ्ग्लिस नाइ भने कल सेन्टरबाट हो है? किन युजली हेर्नु है, युजली मान्छेहरूले, मेरो दुई तिनजना साथीहरू उनीहरू चाहिँ इङ्ग्लिस बोल्नलाई मात्र भयो भने जाने कि कल सेन्टर, किनकि त्यो फ्रिक्वेन्टली इङ्ग्लिस बोल्नु परेपछि त्यो हेबिचुएट भइँदो रहेछ नि त।
हुनसक्छ, साँच्चीकै हुनसक्छ।
तपाईँलाई लाग्छ कहिलेकाहीँ अहिले जुन लेभलको तपाईँ इङ्ग्लिस
अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले हजारौँ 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 विदेशीहरूसँग त्यो समयमा कुरा गरेँ होला होइन, त्यसले पनि मद्दत गर्यो होला कि। अनि त्यो सर्कलले पनि मद्दत गर्यो, स्कुलले हो खास होइन, अनेस्ट भन्दाखेरि होइन, स्कुलले पनि हो। अनि अभियसली त्यहाँ पुगिसकेपछि त्यो बुस्ट भयो कि मैले भनेको थिएँ नि, दिमाग ग्रो गरेर बेलामा जे जे भेट्यो, जे जे सिक्यो, त्यही त्यसकै बेस बन्यो नि त होइन। त्यस्तै लाग्छ मलाई मेबी हुनुहोस्।
मेबी तपाईँले त्यति बेला चाहिँ मोस्ट कस्तो भने काममा बढी इन्जोयमेन्ट हुन्थ्यो कि लाइक पैसा चाहिँ आउँदैछ मलाई चाहिँ यो चाहिँ हो भन्ने टाइपको हुन्थ्यो, के हुन्थ्यो तपाईँलाई त्यो टाइममा? किन यङ एजमा तपाईँलाई भने चाहिँ पैसा नै त हो नि मेन होइन?
2010को कुरा हो यो होइन। मैले रेडियोमा काम गरिरहेको थिएँ, मैले टेलिभिजनमा काम गरिरहेको थिएँ कि
I know television, मलाई फर्स्ट टाइम तपाईँले देखेको टेलिभिजनमा हो।
टेलिभिजनमा काम गरिरहेको थिएँ। अनि त्यसपछि टेलिभिजनमा काम गरेको बेलामा चाहिँ एकजना दाइले भन्नुभएको थियो कि होइन, "Never let the money run after you, never, A sorry, never run after money" होइन, अनि त्यसपछि के अरे, let the money follow you भनेर कि होइन।
अनि
सो त्यो भनिसकेपछि चाहिँ मलाई जहिले पनि होइन त्यो मनमा एकदम बस्यो कि त्यो कुरा चाहिँ। धेरै आम्दानी हुँदैन थियो त्यतिखेर, किनभने जहिले पनि पार्ट टाइम हो कि। मैले भनौँ न त्यो कल सेन्टरको जागिरपछि कहिले पनि जागिर भनेर चाहिँ मैले त्यो हुन्छ नि फुल टाइम खाएको छैन कि। सो त्यो इन्डाइरेक्टली कतै न कतैबाट त्यो दाइले भनिसकेपछि चाहिँ होइन, जहिले पनि यस्तो लाग्थ्यो कि ठिकै छ त, यति मेहनत गरौँ, यति मेहनत गरौँ, यति मेहनत गरौँ कि कतै न कतैबाट आफूलाई पुगिहाल्छ कि। र आजसम्मको दिनमा पनि अनेस्टली भन्दाखेरि सजन पुगेको छ होइन। के के गरौँ, कतै कतै केही गरौँ भन्यो भने त्यो ठ्याक्क त्यो बरु त्यो 1 रुपियाँ कम चाहिँ नहोला होइन, तर ठ्याक्क त्यो शून्यसम्म चाहिँ पुगेको छ कि। बरु केही नयाँ सुरु गरौँ, केही गरौँ भन्दाखेरि, तर त्यसको लागि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ कि। मेहनत नगरिकन त हुँदैन। त्यो त्यो there's no shortcomings in life, there's no shortcut in life.
डेफिनेटली दाइ,
त्यो ल एकदम त्यो लागि पर्नुपर्छ कि।
देखिन्छ दाइ, मैले अघि नै भने नि तपाईँको लाइफ अब अफकोर्स सोसियल मिडियामा तपाईँ एक्टिभ पनि हुनुहुन्छ होइन, अनि त्यति नभए पनि एटलिस्ट देखिन्छ होइन। अनि स्टोरी हेरेर हुन्छ कि एक टाइममा तपाईँ कहाँ हुन्छ, एउटा कुनै कोअपरेटिभ बवाल सो करोडपतिको बिचमा एउटा होस्ट गरेर हुन्छ, एकैचोटि फेरि कुन क्लबमा अब हिजो पनि हजुर अब एउटा इभेन्ट होस्ट गर्दै हुन्छ, फेरि आज यहाँ हुनुहुन्छ होइन। सो तपाईँको त्यो लाइफ हुन्छ नि एकदमै त्यो कस्तो भने त्यो मलाई ऊ याद आउँछ कि हाम्रो के अरे त्यो एउटा रणबीर कपुरको फिल्म छ नि,
एनिमल।
एनिमल होइन, एनिमल होइन, ये जवानी है दिवानी हुन्छ नि, एकदमै त्यो कस्तो इन्ट्रेस्टिङ फ्लो छ कि हजुरको लाइफ। मलाई चाहिँ एटलिस्ट हामीले हेर्दा चाहिँ त्यस्तो लाग्छ।